भित्र केपी शर्मा ओली प्रधानमन्त्रीज्यू र भारतीय विदेश सचिव बीचको भेटवार्ताका त्यो भिडियो, त्यहाँका दृश्य पनि देखाउनेछौँ र विदेश सचिव यहाँनिर प्रधानमन्त्रीको कार्यालयमा प्रवेश गरेको, प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट गरेर प्रधानमन्त्रीको सरकारी कार्यालय सिंहदरबारबाट बाहिर निस्किरहनु भएको छ। दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ। अब यसपछि शेरबहादुर देउवालाई भेट्ने कार्यक्रम रहेको छ भने त्यस पश्चात पुष्पकमल दाहाल प्रचण्डज्यूलाई भेट्ने कार्यक्रम रहेको छ र आज नै परराष्ट्र सचिव सेवा लम्सालले निमन्त्रणा दिनुभएको छ रात्रि भोजको लागि। आज भारतका विदेश सचिव विक्रम मिश्री आज रात्रि भोजमा पनि उहाँ सरिक हुँदै हुनुहुन्छ। नमस्कार दर्शकवृन्द, यति बेला भारतका विदेश सचिव विक्रम मिश्री अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट गरेर प्रधानमन्त्रीको सरकारी कार्यालय सिंहदरबारबाट बाहिर निस्किरहनु भएको छ। दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ। विक्रम मिश्रीले अहिले भर्खरै मात्र केपी ओलीज्यूलाई भेट्नु भएको छ। यसपछि नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्ने कार्यक्रम छ र त्यस पश्चात माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई पनि भेट्ने कार्यक्रम रहेको छ। विक्रम मिश्रीलाई परराष्ट्र सचिव सेवा लम्सालको उहाँको चाहिँ निमन्त्रणामा, औपचारिक निमन्त्रणामा उहाँ आउनुभएको छ र अहिले जति पनि समाचारहरू आइरहेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीलाई औपचारिक रूपमा चाहिँ निमन्त्रणा गर्नको लागि, भारत भिजिटको लागि निमन्त्रणा गर्नको लागि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ अहिले भारतका विदेश सचिव आउनुभएको भन्ने कुराहरू पनि सञ्चार माध्यममा आएका छन् दर्शकवृन्द। र अब यसपछि शेरबहादुर देउवालाई भेट्ने कार्यक्रम रहेको छ भने त्यस पश्चात पुष्पकमल दाहाल प्रचण्डज्यूलाई भेट्ने कार्यक्रम रहेको छ र आज नै परराष्ट्र सचिव सेवा लम्सालले निमन्त्रणा दिनुभएको छ रात्रि भोजको लागि। आज भारतका विदेश सचिव विक्रम मिश्री आज रात्रि भोजमा पनि उहाँ सरिक हुँदै हुनुहुन्छ। दर्शकवृन्द, यहाँहरूलाई हामी भारतीय विदेश सचिव यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न आएका यहाँका अवस्थाका दृश्यहरू र भेटिसके पश्चातका दृश्यहरू पनि यहाँहरू समक्ष हामी राख्नेछौँ। र जसरी अहिले भारतीय विदेश सचिव आउनुभएको छ, अब यहाँहरूलाई जानकारी नै छ बङ्गलादेशमा जुन खालको घटनाहरू घटेको छ र अहिले भारतको सीमा नाकामा धेरै हिन्दू विशेष गरिकन बङ्गलादेशका जनताहरू त्यहाँ आउनुभएको छ र अहिले भारतले विशेष रूपमा अहिले अल्पसङ्ख्यकमाथि जुन बङ्गलादेशमा अहिले जुन किसिमको चाहिँ हिंसा भयो, दमन भयो भन्ने समाचारहरू आइरहेका थिए, यसलाई व्यवस्थापन कसरी गर्ने र त्यस्तै गरी शेख हसिना अहिले बङ्गलादेशका पूर्व प्रधानमन्त्री शेख हसिना पनि अहिले भारतमै हुनुहुन्छ र अहिले फेरि बङ्गलादेशको अहिले जुन अन्तरिम सरकार छ उसले फेरि अहिले शेख हसिनालाई भारतलाई चाहिँ हामीलाई सुपुर्दगी गर्नु भनेर त्यो खालको सन्देश र औपचारिक पत्र पनि पठाइसकेको छ। त्यो अवस्थामा भारत र बङ्गलादेश बिचको सम्बन्ध अनि अल्पसङ्ख्यकमाथि अथवा जो त्यहाँनिर समस्यामा परेका छन् बङ्गलादेशीहरू, उनीहरूलाई चाहिँ अब कसरी व्यवस्थापन गर्ने भन्ने कुरा अहिले भारतका अहिले मोदी नेतृत्वको सरकार, भारतीय सरकारलाई पनि यो खालको समस्या तनाव छ, यसलाई व्यवस्थापन गर्न त्यहाँ धेरै ठुलो चुनौती देखिएको छ। र नेपालकै कुरा गर्दा पनि जम्मा हामीले झापा जिल्लाबाट फुलबारी बङ्गलादेशको नाकाको कुरा गर्दा जम्मा 27 किलोमिटरको दूरीमा छ। त्यस कारणले गर्दाखेरि यसको बाछिटा, यसको असर नेपालसम्म नआउला भनेर पनि भन्न सकिँदैन। सम्भवतः यो विषयका कुराहरू पनि हुन सक्छन् र अर्को सीमा समस्याका कुराहरू पनि अवश्य नै छन्। नेपाली नोटमा चाहिँ अहिलेको चुच्चे नक्सा ल्याउने कुराहरूका विषयमा पनि विगतमा केही कुराहरू भएका थिए। अब विस्तृत जानकारीहरू त दर्शकवृन्द आउने नै छ, तर अहिले प्रमुख रूपमा जुन कुरा भनिएको छ, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निम्तो अथवा भारत भ्रमणको औपचारिक निम्तो बोकेर चाहिँ भारतीय विदेश सचिव विक्रम मिश्री यहाँ आउनुभएको भन्ने खालको कुराहरू पनि आएको छ दर्शकवृन्द। अब यहाँहरू समक्ष हामी यहाँका दृश्य गतिविधिहरू प्रस्तुत गर्नेछौँ। भित्र केपी शर्मा ओली प्रधानमन्त्रीज्यू र भारतीय विदेश सचिव बीचको भेटवार्ताका त्यो भिडियो, त्यहाँका दृश्य पनि देखाउनेछौँ र विदेश सचिव यहाँनिर प्रधानमन्त्रीको कार्यालयमा प्रवेश गरेको, बाहिर आएका यहाँको समग्र गतिविधि यहाँहरू समक्ष अब हामी क्रमैसँग यो सामग्री प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, यति बेला भारतका विदेश सचिव प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट गर्नको लागि यति बेला आउनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारको प्राङ्गणमा यति बेला हामी छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ दृश्य। भारतीय विदेश सचिव गाडीबाट अहिले ओर्लँदै हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग उहाँको भेटघाटको कार्यक्रम रहेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ दर्शकवृन्द।
सूचना उहाँहरूको उपयोग गर्न इन्डियनहरू किन त्यो पछाडि त्यो फाइल बोकेर हिँडेको तिनीहरूले रिपोर्ट गर्ने कुन बेला कोसँग के भएको हाम्रोमा त छैन। जब टिभी छाडिन्छ त्यसपछि जर्नलिजम सुरु हुन्छ क्या। दिलभूषणको तल अहिले कमेन्टहरू हेर्नु होइन, त्यहाँ के लेख्छन् थाहा छ? कान्तिपुर छाडेपछि बल्ल तपाईँको पत्रिका अनि तपाईँहरूको अलग्गै
नेपाल।
नमस्कार है, नमस्कार। त्यो पछाडि त्यो फाइल बोकेर हिँडेको तिनीहरूले रिपोर्ट गर्ने कुन बेला कोसँग के भएको हाम्रोमा त छैन।
कैसे चलायो
नमस्कार है, नमस्कार।